बाटो खुल्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सम्पूर्णमा नमस्कार। मेरो नाम मिना खड्का, मेरो घर लमजुङ जिल्ला बेसीसर नगरपालिका वडा नम्बर 8। आजको तीज विशेष कार्यक्रमका सभाध्यक्ष एवं 15 दिने भर्चुअल तालिमका प्रमुख प्रशिक्षक डाक्टर तुलसी प्रभास खनालज्यू, त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी प्रशिक्षक पूजा ज्ञवाली म्याम र यस तीज विशेष कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण साथीहरूमा म पुनः नमस्कार गर्न चाहेँ। नजिकिँदै गरेको नारीहरूको महान चाड हरितालिका तीजको अवसरमा यहाँहरू सम्पूर्ण दिदीबहिनीहरूलाई हरितालिका तीजको अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आजको भर्चुअल माध्यमबाट आयोजना गर्नुभएको तीज विशेष कार्यक्रमका आयोजक टिमलाई पनि म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले यस कार्यक्रममा आफ्नो एउटा सानो प्रस्तुति लिएर यहाँहरू समक्ष प्रस्तुत भएको छु र यहाँले ध्यान दिएर सुनिदिनु हुनेछ भन्ने पनि मैले आशा गरेको छु। मलाई अलिकति गलाले साथ चाहिँ दिएको छैन सर, खोकी लागिरहेछ। मैले सुरु गरेँ।
अरू नाच्ने है, अरू नाच्ने।
पूर्व पश्चिम उत्तर दक्षिण आफ्नै आफ्नै भेषमा, पूर्व पश्चिम उत्तर दक्षिण आफ्नै आफ्नै भेषमा, स्वागत गर्छु अनलाइन तालिम तीज विशेषमा, स्वागत गर्छु अनलाइन तालिम तीज विशेषमा। केही आउँदैन भन्दैन रे नरौ ढोका थुनेर, केही आउँदैन भन्दैन रे नरौ ढोका थुनेर, अघि बढ सक्षम बन तालिम सिकेर, अघि बढ सक्षम बन तालिम सिकेर। राष्ट्रपति नारी बने डाक्टर कवि पत्रकार, राष्ट्रपति नारी बने डाक्टर कवि पत्रकार, लड्छौँ उठ्छौँ अघि बढ्छौँ खाँदैनौँ है हार, लड्छौँ उठ्छौँ अघि बढ्छौँ खाँदैनौँ है हार। आधा आकाश ओगटेका हामी नारी बदल्यौँ, आधा आकाश ओगटेका हामी नारी बदल्यौँ, घर सम्हाल्ने हातले अब समाज सम्हालौँ, घर सम्हाल्ने हातले अब समाज सम्हालौँ। नबिर्सनु कसैले आफ्नो धर्म संस्कार, नबिर्सनु कसैले आफ्नो धर्म संस्कार, यत्तिकैमा बिदा हुन्छु हस्त नमस्कार, यत्तिकैमा बिदा हुन्छु हस्त नमस्कार। धन्यवाद।
गुड गुड, ल ताली ताली ताली।
धन्यवाद मिना खड्काज्यूलाई, अति राम्रो प्रस्तुति दिएर बिदाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी म अग्लो प्रस्तुतिको लागि म आमन्त्रण गर्न चाहन्छु। यसै गरी आउँदै हुनुहुन्छ मनिषा अर्यालज्यू।
सरी सर, छैन मेरो त।
त्यस्तो भन्न पाइन्न है, त्यस्तो भन्न पाइन्न।
म गीता पौडेल। आजको हाम्रो यस तीज विशेष कार्यक्रममा मैले एउटा सानो छोरी चेलीको बारेमा एउटा सानो गीत लिएर उपस्थित भइरहेकी छु। सबैले सुनेर साथ दिनु होला है। हातमा काटी रगत, हातमा काटी।
साउन्ड रोकियो।
के भयो? नेट राम्रो भएन।
नेटले आज नि काम
राम्रो गीत पुरानो भाका थियो।
फेरि अफ गरेर एकचोटि अफ गरेर अन गरेर गर त गीता, राम्रो।
फेरि लग भयो।
र तीजको प्रोग्राम रहेको छ। म त्यति गीत गाउने मेरो भोइस र त्यति कला त छैन। म मेरो अभिभावकले सभापतिले दिएको एउटा कार्यक्रमलाई मैले सम्मान गर्दै म सानो गर्छु। नारी नै धरती नारी नै देवी, नारी नै धरती नारी नै देवी, देवीको सम्मान गरौँ, अपमान होइन। गाउँमा हुर्केकी म गाउँकै छ नि संस्कार, गाउँमा हुर्केकी म गाउँकै छ नि संस्कार, उपस्थिति सबैलाई गर्छु नमस्कार, उपस्थिति सबैलाई गर्छु नमस्कार। तीज आयो तीज आयो भन्छ चरी बनैमा, तीज आयो तीज आयो भन्छ चरी बनैमा, कति राखौँ वेदना पोको मनैमा, कति राखौँ वेदनाको पोको मनैमा। साह्रै याद आउँछ मलाई बचपनाको साथीको, साह्रै याद आउँछ मलाई बचपनाको साथीको, जिम्मेवारी ठुलो छ आफूमाथिको, जिम्मेवारी ठुलो छ आफूमाथिको। कसरी आउने बाबा लाला बाला छोडेर, कसरी आउने बाबा लाला बाला छोडेर, घरैमा बस बस भन्छन् राजैको दोगोडेर, घरमै बस भन्छन् राजैको दोगोडेर। दिदी बहिनी गए होलान् रातो सारी लाएर, दिदी बहिनी गए होलान् रातो सारी लाएर, आमासँग बसे होलान् दरा खाएर, आमासँग बसे होलान् दरा खाएर। हाम्रो भाषा हाम्रो भेष जोगाइ राखौँ संस्कृति, हाम्रो भाषा हाम्रो भेष जोगाइ राखौँ संस्कृति। आज भोलि तिजको नाममा चल्यो विकृति, आज भोलि तिजको नाममा चल्यो विकृति। जन्म दिने बाउआमाको राखौँ नाम हाय हाय, जन्म दिने बाउआमाको राखौँ नाम हाय हाय, अहिलेलाई बिदा हुन्छु हस् त बाई बाई, अहिलेलाई बिदा हुन्छु हस् त बाई बाई। धन्यवाद।
धन्यवाद सरिता शर्माज्यूलाई, अति राम्रो प्रस्तुति गरेर बिदा हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी अब आउँदै हुनुहुन्छ निर्मला अधिकारीज्यू।
म त केही तयारी पनि छैन। सम्पूर्णमा नमस्कार। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण यो 15 दिने भर्चुअल कार्यक्रमका मा सहभागी सम्पूर्ण साथीहरूमा म निर्मला अधिकारी, भिरकोट 2 स्याङ्जाबाट मेरो पुनः नमस्कार। खै गीत पनि के गाउने हो अब? ए बाबाको दैला मुनि ठुलो रुख बढ र, बाबाको दैला मुनि ठुलो रुख बढ र, धेरै छोरी भनेर हेला नगर, धेरै छोरी भनेर हेला नगर, धेरै छोरी भए पनि गरिमा, धेरै छोरी भए पनि खानी आफ्नै करीमा, रुँदै रुँदै जानी हो आफ्नै घरीमा, रुँदै रुँदै जानी हो आफ्नै घरीमा, रुँदै रुँदै गएर पिँढी छेउमा बसुला, रुँदै रुँदै गएर पिँढी छेउमा बसुला, कसको मुख हेरेर भित्र पसुला, कसको मुख हेरेर भित्र पसुला।
सबै नाच्नुहोस् है, सबै नाच्नुहोस् अरू। कमलजी कस्तै नाच्नु साँच्चैको तीज गीत आयो।
आमा भनी बोलाउँदा हजुर भन्यो ढोकाले, आमा भनी बोलाउँदा हजुर भन्यो ढोकाले, भाउजू रहेछिन् घर बारे मोरे भोकले, भाउजू रहेछिन् घर बारे मोरे भोकले, भाउजू रहेछिन् घर बारे मोरे भोकले। हस् त नमस्कार, यति नै भयो आजलाई मेरो।
धन्यवाद निर्मलाज्यू, अति राम्रो
सेम गीत मैले पनि त्यही गाउन खोजेको थिएँ के।
प्रस्तुति गरेर बिदा हुनुभएको छ, धेरै धेरै धन्यवाद।
फेरि गाउने नि।
छ भने बजाउँ न है।
यसै गरी अब अघिल्लो प्रस्तुति गर्न आउनुभएको छ, आउँदै हुनुहुन्छ सविता अधिकारी बराल।
कोसँग छ मादल?
सम्पूर्णमा नमस्कार। श्रद्धेय प्रशिक्षकज्यू र सम्पूर्ण साथीहरूमा, सम्पूर्ण नारीहरूलाई तीज विशेष कार्यक्रमको अग्रिम शुभकामना।
र सेम उस्तै उस्तै थियो कि म्यामको र मेरो गीत, मैले पनि त्यही लेखेर बसिदिएँ।
ल ल, गाउनु गाउनु, केही हुन्न।
गाउनु गाउनु, केही फरक पर्दैन।
स्वर त तपाईँको हो नि त, स्वर तपाईँको हो नि त, उहाँको फेरि फरक हो, तपाईँको फरक हो। ल।
बाबाको दैला मुनि ठुलो रुख बढार, धेरै छोरी भए पनि हेला नगर, धेरै छोरी भए पनि करी मैले खानी हो, रुँदै रुँदै पराईको
सबैले यस्तो गर्नुहोस् त, सबैले फोटो लियौँ एउटा, यस्तो गर्नु, सबैले यस्तो गर्नु है, उठाउनु है। गाउनु गाउनु, हजुरले गाउनु न।
पराईको घरमा छेउमा बस्ने हो, कसको मुख हेरेर भित्र पस्ने हो, स्वामी मुख हेरौँ भने खुन खाएको
ल सबैले।
बाघा झैँ, स्वामी मुख हेरौँ भने खुन खाएका।
दिनभरि काम गर्नु एक्लै भन्ने फाटामा,
सबले सबले माथि माथि यसरी टल्लियो।
बेलुकी घर आउँदा घरका जहान सुतेका, बिराला र साङ्लाले भान्सा कुरेका, बदलामा हेरौँ भने बिरालाले चाटेको, ठेकीमा हेरौँ भने साङ्ला नाचेको। डट डट, नमस्कार। कस्तो भयो सर? ल।
यो हो, यो पनि पब्लिक स्पिकिङै हो के, यसलाई पनि पब्लिक स्पिकिङै भन्छ। ल।
सर, कार्यक्रम सञ्चालक त जानुभयो क्या?
ल, कार्यक्रम सञ्चालकको आउनु भएको छ, आइफोन हो के उहाँ। उहाँको यो आइफोन कति परेछ कुन्नि, पृथ्वीनारायण शाहको पालाको परेछ क्या के। ल फेरि गर्नुहोस् ल। ल ल सुरु गर्नु। म्युट अनम्युट गरेर गर्नुहोस् त ल। ल, उहाँले अनम्युट गर्दै गर्नुहुन्छ। अब आउँदै हुनुहुन्छ गीता मसराङ्गी।
तुलसी थापाज्यू।
होइन होइन, गीता मसराङ्गीलाई बोलाइसकेँ मैले। ल, तुलसी थापा म्याम आउनु भएन आज।
हाम्रो तीज, हाम्रो संस्कृति, यसको मौलिकता हाम्रो जिम्मेवारी। आज मिति 2083 भाद्र 5 गते शुक्रबारको दिन साप नेपालद्वारा आयोजित नेपाली महिलाहरूको विशेष हरितालिका तीज कार्यक्रममा उपस्थित सम्पूर्णमा नमस्कार। मैले मेरो एउटा प्रस्तुति लिएर आएको छु, म प्रस्तुत गर्न चाहन्छु, कृपया सुनिदिनु होला। आज हाम्रो तीज आयो मादलुको तालमा, दिदी बहिनी नाचौँ आज रमाइलो पारामा, दिदी बहिनी नाचौँ आज रमाइलो पारामा, देशको पिर बोलाउँ है गीतैको भाकामा, असल समाज बनाउला मिलिजुली हातमा, असल समाज बनाउला मिलिजुली हातमा। छोरो गयो खाडी मुलुक, छोरी गइन् सहर, आँगनमा बुढा बा आमा रुन्छन् सम्झेर, आँगनमा बुढा बा आमा रुन्छन् सम्झेर। परदेशीको दुःख बुझ्ने देशमै काम होस्, सिप र सरम आफ्नै देशमा भविष्य नाम होस्, सिप र सरम आफ्नै देशमा भविष्य नाम होस्। मोबाइलमा संसार आयो हातैभित्र आज, ज्ञान बाँड्ने माध्यम बनोस् नहोस् समयको रास, ज्ञान बाँड्ने माध्यम बनोस् नहोस् समयको रास। कुर्सी सरकार फेरिन्छ फेरिएन व्यवहार, भाषण धेरै सुनियो खोज्छौ परिणाम, भाषण धेरै सुनियो खोज्छौ परिणाम। जनताको पैसाले जनताको काम होस्, इमान्दार नेतृत्वले देश राम्रो होस्, इमान्दार नेतृत्वले देश राम्रो होस्। हस् त, नमस्कार।
गुड। ल, धेरै राम्रो।
धन्यवाद म्याडमलाई, यति राम्रो प्रस्तुति गरेर बिदा भएको छ। धेरै धेरै धन्यवाद। अब यसै गरी आउँदै हुनुहुन्छ पिता खनालज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सहभागी साथीहरू, आउँदै गरेको हरितालिका तीजको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनीहरू प्लस दाजुभाइहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्दछु। विशेष गरेर आज मेरो केही तयारी थिएन, माफ गर्नुहोला। कार्यक्रम भव्य रूपमा सञ्चालन भइरहेको छ। कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
कहाँ त्यस्तो हुन्छ?
सर, सक्दिनँ के, मैले हिजै भने।
त्यो एउटा एउटा त पुरानो पुरानो गीत जुन भनिदिनु हुन्छ त।
एउटा टुक्का त भन्नु पर्यो म्याम।
ल है ल, यो ठगी भयो है, ठगी भयो। ल, अर्को बोलाउनुहोस्।
धन्यवाद म्याडमलाई, प्रस्तुत नभए तापनि। यसै गरी आउँदै हुनुहुन्छ ममिता गैरे।
नमस्कार। नमस्कार, साब नेपालका
ममिता गैरेज्यू।
नमस्कार, साब नेपालका अध्यक्ष डाक्टर तुलसी प्रभास खनालज्यू, सञ्चालकज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण साथीहरू, सम्पूर्णलाई नमस्कार। गाउन त खासै आउँदैन के रे मलाई।
ल, ल, आउँछ, आउँछ। यति भनेपछि आउँछ, ल।
म त यत्तिकै है सर, मेरो भोइस पनि छैन। साथीहरूको यसो उ मात्रै राखेको। पारी पारी आएका, ढाका टोपी लाएका, तिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै होलान् हाम्रा बाबा लिन आएका। हस् त, नमस्ते। यति नै हो।
आज चाहिँ फर्स्ट चाहिँ हाम्रो कमलजी हुनुभएको छ है, नाच्यो नाच्यो हुनुहुन्छ उहाँ। पुरस्कार चाहिँ कमलजीले स्योर पाउनुहुन्छ ल।
धन्यवाद म्याडम।
ल,
अब हाम्रो माझमा अति नै हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ उहाँ, पूजा ज्ञवालीलाई म विशेष आमन्त्रण गर्दछु।
ल, पूजा म्यामको पालो आयो ल।
धेरै धेरै धन्यवाद सरलाई। अचम्मै अचम्मै मलाई फेरि झ्याप्प बोलाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
सबैको पालो पुग्यो, म्यामलाई अलि पछाडि गरे हुन्थ्यो। हाम्रो तैमायाको
मलाई अलि लास्ट लास्टमा बोलाइदिनु भयो भने गजब हुन्थ्यो।
शान्ता अर्यालको पालो आएको छैन, पख्नु त पूजा म्यामलाई पछि ल।
शान्ता म्याम
तैमाया र शान्ता म्यामलाई बोलाउनु, अनि त्यसपछि बल्ल पूजा म्यामलाई।
यसै गरी अब
तुलसी थापा म्याम आउनु भएको छ यस बेला साडी लाएर। उहाँलाई साडी लाउँदा ढिलो भयो।
सबै नाचेपछि बल्ल लास्टमा मेरो है।
अघिल्लो प्रस्तुति गर्न आउँदै हुनुहुन्छ तैमाया
गुरुङ।
तैमाया गुरुङ हो।
लमजुङबाट।
गुरुङको गीत खतरा हुन्छ ल।
धन्यवाद सर हजुरलाई। सर्वप्रथम त यस भर्चुअल कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्व सहित प्रशिक्षक प्रशिक्षकज्यूहरू। सुन्नुभएको छ सर मलाई?
एकदम सुनेछ, गुड।
ए।
फोटो लिइदिइसकेँ मैले ल।
मेरो त अलि नसुन्ने भएर मैले यहाँ इयरफोनबाट बोलिरहेको छु है। र आज तीज विशेष कार्यक्रम सभ्य र भव्य साथ मनाउँदैछौँ हामी सबैजना खुसीका साथ। अब आउँदै गरेको तीजको पनि हाम्रो सम्पूर्ण दिदीबहिनीहरूलाई अग्रिम शुभकामना है। अनि म आज यस कार्यक्रममा थोरै आइसब्रेक, म बेग्लै किसिमको मान्छे, सबैसँग मिल्न नसक्ने, झैँ हरेक रङमा घुल्न नसक्ने म मनमा खुसी नहुँदा फगत मुखमा हाँसो छर्दिन। म दुनियाँ रमाउँछु भनेर आफूलाई बदल्न सक्दिनँ। म जे छु त्यही नै म हुँ। म तिमी हुन नसक्ने मान्छे, पानी झैँ हरेक रङमा घुल्न नसक्ने मान्छे। मैले तीज गीत त खासै आउँदैन, मेरो उसमा पनि पर्दैन अलिकति, मैले अस्ति नै भनिसकेँ होइन। मैले चाहिँ अरूले गाएको गीत थोरै गाउने प्रयास चाहिँ गर्छु, तर कस्तो हुन्छ त्यो त सुनेर साथ दिनु, नमिठो नराम्रो भए पनि।
ल सुरु। तपाईँ यो सुन्नु त, सुन्नु त म्याम, यो अगाडि के राख्नुभएको यो अगाडि?
यो?
होइन, होइन, यहाँ अगाडि।
मेरो कापी हो, मैले गीत लेखेर राखेको थियो।
अलि तल राख्नु हो। अब गाउनु, अब गाउनु।
हे उमेर छँदै बचत गर दिदी बहिनी हेर हो, जोस र जाँगर पैसा पैसा एकै फेर हो। पैसा सस्तो भएको हो कि समयले सस्तायो, एक र दुईको नोटहरू कता अस्तायो, एक र दुईको नोटहरू कता अस्तायो। हे कलियुगले, कलियुगले हो कि त मान्छेहरू बौलायो, अपराधका गतिविधि झनै मौलायो। सत्य कुरा ढाँटेछ, सम्झियो मन फाटेछ, बुद्ध जन्म्यो देशमा मान्छे काटेछ। हे अहिले धेरै दिदी बहिनी देश छाडी छन् जानी, दसैँ तिहार आएपछि गाउँमै सम्झानी। सबै चिजको भाउ बढेछ, जनसङ्ख्या बढेछ, म त भन्छु यो धरती केमा आडेछ, म त भन्छु यो धरती केमा आडेछ। हे बजारमा झरे सबै गाउँमा बस्न डराए, डोको नाम्लो हालो जुवा सबै हराए। एकाएक मुठो बाबियो घरै पछि उठाउँथे, पिङ्का लट्ठा तान्नलाई गाउँै जुटाउँथे, पिङ्गा लट्ठा तान्नलाई गाउँै जुटाउँथे। धन्यवाद सबैजनालाई। ल, मैले यो खासै नगाइराखेको गीत हो, हेर।
धेरै धेरै धन्यवाद छ। हाम्रो यो भिरकोट साइडतिर पुरै लाइन गए जस्तो छ, हाम्रो धेरै साथीहरू छुट्नुभयो, लाइन गए जस्तो छ। हो मनिषा?
मैले डाटा लिएर फेरि जोइन भएको, लाइन गयो।
त्यहाँ धेरै साथीहरूको त्यता लाइन गए जस्तो छ।
अब त्यही समय हामी गीत लगाइदिउँ न, यताबाट गीत लगाएर नाच्दै गरौँ तब।
अब हाम्रो शान्ता म्याम पनि आउनु भएको छैन, शान्ता म्याम नि जोडिनु भएको छैन भनेपछि अब हाम्रो तुलसी थापा म्याडम, ल।
कस्तो राम्रो, मैले
यहाँ अर्कै प्रोग्राममा आएको हुनाले यसमा जोडिन पनि पाएको छैन। आज के के भयो यसको लागि पनि सरी। तिजको सारी अघि नै दिउँसो लगाइयो, फेरि प्रब्लम।
नेटको
अहिले फेरि लाउन भ्याइन, यसको लागि पनि सरी। अनि तयारी पनि केही
प्रमुखलाई। दोस्रो चरण नमस्कार सहभागीलाई, दोस्रो चरण नमस्कार सहभागीलाई।
नेटले काम गरेन।
सहभागी दिदी बहिनी दाजुभाइ समाज, सहभागी दिदी बहिनी दाजुभाइ समाज, तिजका गीत कस्ता बने भन्छु म आज, तिजका गीत कस्ता बने भन्छु म आज।
अहिलेका तीजका गीत मन, उहिलेका तीजका गीत मनको भारी बिसाउने, उहिलेका तीजका गीत मनको भारी बिसाउने, गीतकै शब्द हुने गर्थे सम्झाइ बुझाउने, गीतकै शब्द हुने गर्थे सम्झाइ बुझाउने। एक वर्षमा दिदी बहिनी भेट हुँदा माइतीमा, एक वर्षमा दिदी बहिनी भेट हुँदा माइतीमा, दुःख सुख साटा साटा सङ्गी साथीमा, दुःख सुख साटा साटा सङ्गी साथीमा। चारै दिनलाई बिदा लिई लामो बाटो हिँडेर, चारै दिनमा बिदा लिई लामो बाटो हिँडेर, मनको बह पोख्ने गर्थ्यौँ जम्मा भएर, मनको बह पोख्ने गर्थ्यौँ जम्मा भएर। चौपारीमा जम्मा हुन्थ्यौँ रातो साडी लाएर, चौपारीमा जम्मा हुन्थ्यौँ रातो साडी लाएर, घरका भोगाइ कुरा गर्थ्यौँ गीत गाएर, घरका भोगाइ गीत गाउँथ्यौँ गीत गाएर। पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट आई, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट आई, तेरो कुरा भन्न आज सुन्छु म त बाई, तेरो कुरा भन्न आज सुन्छु म त बाई। जस्ता पनि तीजका गीत हाम्रो मन छुन्छ र, जस्ता पनि तीजका गीत हाम्रो मन छुन्छ र, डिस्कोतिर बज्ने गीत नि तीजका हुन्छन् र, डिस्कोतिर बज्ने गीत नि तीजका हुन्छन् र। तीजको गीत स्टक भयो डिस्को पार्टी भेषमा, तीजको गीत स्टक भयो डिस्को पार्टी भेषमा, बटारेर जिब्रो अझै बोल्छन् इङ्ग्लिसमा, बटारेर जिब्रो अझै बोल्छन् इङ्ग्लिसमा। साँच्चै अब दिदी बहिनी सबै जम्मा भएर, साँच्चै अब दिदी सबै जम्मा भएर, तीजका गीत नाचिन्छ र भोड्का पिएर, तीजका गीत नाचिन्छ र भोड्का पिएर। के बिग्रन्छ सबै भई नाच्ने गाउने गरेर, के बिग्रिन्छ सबै भई नाच्ने गाउने गरेर, चल्दैन र तीजका गीत राम्रो लेखेर, चल्दैन र तीजका गीत राम्रो लेखेर। जति पढौँ कमाऔँ हामी धरताल नभुलौँ, जति पढौँ कमाऔँ हामी धरताल नभुलौँ, अलि अलि गरे पनि अति नगरौँ, अलि अलि गरे पनि अति नगरौँ। संस्कार र संस्कृतिलाई भुल्ने हो र हामीले, संस्कार र संस्कृतिलाई भुल्ने हो र हामीले, यस्ता कुरा ख्याल गर्छन् शिक्षित नारीले, यस्ता कुरा ख्याल गर्छन् शिक्षित नारीले। माफ दिनु होला मलाई भएमा, माफ दिनु होला मलाई यति गल्ती भएमा, कति नम्बर पाएँ मैले भन्नु सहेमा, कति नम्बर पाएँ भन्नु सहेमा।
छोटो गर्नु, लामो भयो।
हस् त, धन्यवाद, नमस्कार।
Good, good, good. ल, अब तिलकुमारी सिंजाली, तिलकुमारी सिंजालीलाई बोलाउँ त एकचोटि।
म्याडमलाई
तिलकुमारी सिंजालीलाई
दिएर बिदा हुनुभएको छ। अब यसै गरी अग्लो प्रस्तुत गर्न आउँदै हुनुहुन्छ तिलकुमारी सिंगालीज्यू। तिलकुमारी सिंगालीज्यू।
ल, तिलकुमारी।
धन्यवाद। यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यूलाई, यहाँ उपस्थित हुने सम्पूर्णलाई नमस्ते। मेरो नाम तिलकुमारी सिंजाली। आज प्रशिक्षण तालिमको 13 दिनमा हाम्रो आज यस तीज कार्यक्रमलाई मध्यनजर गर्दै यस कार्यक्रम सञ्चालन राख्नुभएको डाक्टर तुलसी सरलाई धेरै धेरै धन्यवाद। खासै गिराउन त आउँदैन, त्यही पनि म फर्स्ट टाइम गिराएको, मलाई कस्तो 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 लाग्छ, त्यही पनि सुनिदिनु होला। म त खासै आउँदैन क्या मलाई गिराउनु त।
ल ल, गाउनु त।
फर्स्ट टाइम किन कस्तो कस्तो गीत पनि गाउन नआउन अकमक दिन्छ क्या कि, त्यही भएर। गीत त खासै होइन, यही अहिलेकै तिजको हो, नयाँ गीत हो। म चाहिँ यही उसबाटै गाइदिन्छु के, गीत हुन्छ होला नि।
नम्बर पाउने, पुरस्कार पाउने हो नि हेर्नु।
गीत गाउने हो। हजुर?
पुरस्कार पाउने हो
के भन्नुभयो म्याडम?
तुलसी सरले पुरस्कार दिनुहुन्छ।
ए हस् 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 है, म गीत गाउँछु, मेरो गीत छ माइती नै, मेरो माइती नै राम्रो भन्ने गीत छ। सुन है सङ्गिनी, सुन है साथी, जो जहाँ पुगे नि माइती नै जाति। सुन है सङ्गिनी, सुन है साथी, जो जहाँ पुगे नि माइती नै जाति। आज आमैले किनिदिएको नौरङ्गी
के भयो?
भोलि मै साथीले छानिदिएको नौरङ्गी चोली, भोलि मैसँग होला कि नहोला। आज माइतीले छानिदिएको नौरङ्गी चोली, भोलि मैसँग होला कि नहोला। म हाँसे हाँसिने, म रुँदा रुने। आउँदै आएन मलाई त। आमाको माया छोरीलाई।
धन्यवाद आएन, क्लियर आएन, क्लियर।
हेलो, हेलो, मेरो भोइस
ल, अब पूजा म्यामलाई दिनु त, हाम्रो चलाकान्तजी, ल पूजा म्यामलाई दिनु अब।
मेरो क्लियर आएन, फेरि बल्लबाट सुरुबाट
म पनि छु है, अघि डिस्टर्ब भयो।
अब रोशनी र
मेरो के भोइस राम्रोसँग आयो कि आएन र?
तुलसी म्याम पनि हुनुहुन्छ के अरे, कता जानुभयो?
म छु सर है।
ल गीता पौडेल म्याम।
अब तुलसी म्याम कता जानुभयो? तुलसी म्यामको पनि बाँकी छ। अब अघिल्लो प्रस्तुति आउँदै हुनुहुन्छ तुलसी
मेरो तयारी छैन है सर, मैले चाहिँ त्यसो गीत गाउन सकिनँ।
धन्यवाद। ल, धन्यवाद।
अलिअलि भयो भने तुलसी म्याडम।
त्यसै गरी अब रोशनी मगर, रोशनी मगर।
होइन, गाउँथेँ, हेर्नु न, अलि टाढै छु र फेरि।
रोशनी छैनन्, अब हाम्रो पूजा म्यामलाई दिनु अब सिधै।
म छु सर, अहिले मेरो डिस्टर्ब छैन होला नि?
प्रतियोगिताको अन्तिम अन्तिम चरणमा। हजुर।
छैन गीता म्यामको।
अब हामी यसै गरी अब अन्तिम अन्तिम चरणमा आएका छौँ। अब अन्तिम प्रस्तुति दिन आउँदै हुनुहुन्छ पूजा ज्ञवालीज्यू। उहाँलाई हामीले भव्य स्वागत गरौँ, उहाँको प्रस्तुति सुनौँ, सबै रमाऔँ, नाचौँ। पूजा ज्ञवालीज्यू।
धेरै धेरै धन्यवाद सरलाई। यस साब नेपालका अध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सम्पूर्णलाई नमस्कार। म हुँ पूजा ज्ञवाली। साँच्चीकै हजुरहरू जस्तै प्रतियोगी भएर म त आएकी थिइनँ, हजुरहरूको रमाइलो हेर्न आएकी थिएँ, तर अनायासै बोलाइदिनु भयो। त्यसको लागि यो तिजको अवसरमा नारीहरूले यो अवसरलाई छुटाउनुहुन्न भन्ने हिसाबले आँगनी मुनि सिमली छाया, आँगनी मुनि सिमली छाया, कटबरका छायाले भरिलाई कटबरका छायाले। अर्पणी दर्पणी छोडी आए घर पनि, अर्पणी दर्पणी छोडी आए घर पनि, बाबाकै मायाले भरिलाई बाबाकै मायाले।
बाबाकै मायाले भरिलै बाबाकै मायाले, बाबाकै मायाले भरिलै बाबाकै मायाले। धन्यवाद सर, यहाँहरू यति राम्रो नाच्नु भएको छ।
धन्यवाद पूजा ज्ञवालीज्यूलाई।
गीता पौडेलको बाँकी रहेछ। ल गीताको सुरु गर ल गीता।
गीता पौडेलजीलाई अब अग्लो प्रस्तुति गीता पौडेलजीको।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत यहाँ सम्पूर्ण उपस्थित हुनुभएको सम्पूर्ण साथीहरूमा म गीता पौडेलको तर्फबाट हार्दिक नमस्कार एवं हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज हाम्रो यस तीज विशेष कार्यक्रममा मैले एउटा सानो छोरी चेलीको बारेमा सानो गीत लिएर आएकी छु, सबैले सुनिदिनु होला। हातमा काटिहाल्यो आयो रातो रगत, हातमा काटिहाल्यो आयो रातो रगत, सर्वप्रथम सबलाई गर्छु मैले स्वागत, सर्वप्रथम सबलाई गर्छु मैले स्वागत। रिमी झिमी पानी पर्यो असोजे तोरीलाई, रिमी झिमी पानी पर्यो असोजे तोरीलाई, जहिले पनि पिराई पर्ने हामी छोरीलाई, जहिले पनि पिराई पर्ने हामी छोरीलाई। घुमी फिरी आउँछ तीज वर्ष दिनमा जहिले नि, घुमी फिरी आउँछ तीज वर्ष दिनमा जहिले नि, मै छोरी खुसी छैन आमा अहिले नि, मै छोरी खुसी छैन आमा अहिले नि। माइतीको चौतारी अझै उस्तै लाग्छ नि, माइतीको चौतारी अझै उस्तै लाग्छ नि, बालापनको सम्झनाले मुटु काप्छ नि, बालापनको सम्झनाले मुटु काप्छ नि। बे गरेर गए पनि छोरी पराई होइन नि, बे गरेर गए पनि छोरी पराई होइन नि, बाउआमाको काखमा रमाई बस्न नपाइनी, बाउआमाको काखमा रमाई बस्न नपाइनी। घरमा छोरी जन्मिँदा सबै खुसी हुनु है, घरमा छोरी जन्मिँदा सबै खुसी हुनु है, छोरा छोरी बराबरी माया दिनु है, छोरा छोरी बराबरी माया दिनु है। छोरीलाई नि पढ्न अनि अघि पनि बढ्न देऊ, छोरीलाई नि पढ्न अनि अघि पनि बढ्न देऊ, आफ्नो बाटो आफै रोजी हाँसी हिँड्न देऊ, आफ्नो बाटो आफै रोजी हाँसी हिँड्न देऊ। छोरी चेली सुरक्षित हुन् यही हो हाम्रो चाहना, छोरी चेली सुरक्षित हुन् यही हो हाम्रो चाहना, माया सम्मान शिक्षा देऊ यही छ कामना, माया सम्मान शिक्षा देऊ यही छ कामना। छोरीले नि गर्न सक्छन् केही न केही चमत्कार, छोरीले नि गर्न सक्छन् केही न केही चमत्कार, यतिकैमा बिदा हुन्छु सबलाई नमस्कार, यतिकैमा बिदा हुन्छु सबलाई नमस्कार। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद गीता पौडेलज्यूलाई, राम्रो प्रस्तुति गरेर बिदा हुनुभएको छ। अब हामी अन्तिम अन्तिम चरणमा आएका छौँ। अब हामी समयलाई खेर नफाल्दै अब आजको यस कार्यक्रमलाई धन्यवाद ज्ञापन गरिदिनु हुन र सहकर्मी मित्र र अतिथिहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन हिमलाल खनालज्यूलाई म गर्दछु। हिमलाल खनालज्यू।
माइक म्युट भयो, माइक म्युट भयो।
अब सक्यो कि क्या हो सर?
सम्पूर्णमा नमस्कार। यस 15 दिने कार्यक्रमको आज 13औं दिनमा उपस्थित हुनुभएका सम्पूर्ण सबैमा मेरो हिमराज खनालको तर्फबाट नमस्कार। सर्वप्रथम म तीजकै गीतबाट चाहिँ नि सुरु गर्छु। आँगनीमा काउली लाग्यो कदमको छायाले, आँगनीमा काउली लाग्यो कदमको छायाले, सातै नदी तारी आए हजुरको मायाले, सातै नदी तरी आए बाबा हजुरको मायाले। छोरी बढे घरमा राख्न हुन्ने भन्ने संस्कारले, छोरी बढे घरमा राख्न हुन्न भन्ने संस्कारले, हामीलाई पराई घर दिनुभयो हाम्रो बाबाले। त्यही गर्भमा जन्मिएका दाइ भाइ घरैमा, त्यही घरमा जन्मिएका दाइ भाइ घरैमा, छोरी भने जानु पर्ने पराई घरैमा, छोरी भने जानु पर्ने पराई घरैमा। हस् त, मेरो चाहिँ तीजको गीत यति रह्यो। धन्यवाद। आजको यस तीज कार्यक्रममा सम्पूर्ण दिदीबहिनीहरूले अति मार्मिक मार्मिक गानाहरू चाहिँ तीजका कार्यक्रमहरू चाहिँ गरेर जानुभयो। अति खुसी लाग्यो। हजुरलाई अति अति धन्यवाद छ, बधाई छ। फेरि फेरि दिनमा पनि यस्तै यस्तै तीज कार्यक्रम गरेर सहभागी हुने मौका चाहिँ दिनुहोला भन्दै म मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। अब कार्यक्रम समापन गर्नको लागि म चाहिँ हाम्रो चाहिँ सञ्चालकज्यूलाई चाहिँ अनुरोध गर्दछु।
धन्यवाद हाम्रो श्रद्धेय हजुर हिमलाल खनालज्यू, उहाँले सबैलाई धन्यवाद ज्ञापन गरेर बिदा हुनुभएको छ। अब यसै गरिकन
सर, मैले नि एउटा टोका गाइदिउँ कि फेरि भोलि पर्सि फेरि गाउनु पर्छ कि? एउटा टोका गाइदिउँ न।
गाइदिनु त अब।
गाउनु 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 हो नि, गाउने नि।
गाउनु न।
एउटा मात्रै ल, सम्पूर्णमा नमस्कार, म तुलसी थापा।
अब आउँदै हुनुहुन्छ
सबै साथीहरूले तीजको तयारी गर्नुभएको, म त तयारीमै छैन, अन्त्य बिजी भएको हुनाले एउटा मात्रै गीत गाउँछु है त। ए आधी पारी दिनुभयो बाबा, तर नसकिन ऐनाभरिलाई, तर नसकिन ऐनाभरिलाई, आँगनको डिला मुनि करेली फल्यो, टिप नसकिन खाइनभरिलाई, टिप नसकिन खाइनभरिलाई। आधी पारी दिनुभयो दाजी, तर नसकिन ऐनाभरिलाई, तर नसकिन ऐनाभरिलाई। किन भन्दा म आधी पारी मलाई बिहा गरेर दिनुभएको छ, अनि यो गीत चाहिँ मलाई एकदम मनपर्छ क्या। माइत त टक्सार, आधी पारी चाहिँ थालेखरको घर भएको हुनाले यो गीत चाहिँ मलाई चाहिँ छुने हुँदाखेरि यसो सानो एउटा टुक्का चाहिँ बनाएको।
अब चाहिँ हाम्रो के अरे हाम्रो प्रशिक्षक तुलसी सरको है।
हो नि, अब तुलसी सरको।
धन्यवाद तुलसी म्यामलाई।
सबैले गाउने अनि
गीताले मात्रै गाउनु भएन, तुलसी सरको त
बुझ्नु भएको छ, तपाईँहरू एकदमै सचेत हुनु भएको छ। मलाई एकदम खुसी लाग्यो। आफूले प्रशिक्षण गरेका, आफूले आयोजना गरेर यति धेरै तपाईँहरू 30 जनाको हाराहारीमा हामीसँग हुनुहुन्थ्यो। अब यहाँ बिस्तारै केही साथीहरू जोडिन पाइरहनु भएको छैन। तपाईँहरू सबैले अत्यन्तै राम्रो यो प्रशिक्षणमा अत्यन्तै राम्रो गरिरहनु भएको छ। यो अहिलेको यो पनि एउटा पब्लिक स्पिकिङ हो। पब्लिक स्पिकिङ भनेको के हो भने मान्छे जति बेला पर्यो उति बेला बोल्न सक्नुपर्छ, तयारी गरेर मात्रै पनि होइन। परेको बेलामा तत्काल तयार हुन सक्नु, परेको बेलामा तत्काल स्टेजमा जान सक्नु, हैन? त्यो कुरा पनि, त्यो पनि एउटा पब्लिक स्पिकरहरूको, वक्ताहरूको, हैन? तपाईँ हामी भनेको पब्लिक स्पिकर ट्रेनरहरू, बोल्ने वक्ताहरू तपाईँ हामी जति बेला पनि जे परे पनि तयार हुनुपर्छ। त्यो मात्र एउटा सफल पब्लिक स्पिकर हो। तपाईँहरू आजबाट मलाई एकदम खुसी लाग्यो। धेरै साथीहरूले, एका दुई साथीहरूले बाहेक, एका दुईजनाले बाहेक धेरैले प्रस्तुत गर्नुभयो। तिजको गीत गाउन केही गाह्रै छैन। तिजको गीत सबभन्दा सजिलो गीत हो। होइन, महिलाहरूको लागि त सबैभन्दा सजिलो, जे गाए पनि हुन्छ, होइन? जसको बारेमा गाए पनि हुन्छ, जे गाए पनि हुन्छ, सुनेर गाए पनि हुन्छ, आफैले रचेर गाए पनि हुन्छ। तिजको गीत भनेको तपाईँहरू विशेष गरी महिलाहरूको एउटा चाडको बारेमा गाइने एउटा अत्यन्तै राम्रो महिलाको प्रतिभाहरू प्रस्फुटन गर्ने ठाउँ पनि हो यो। त्यस कारणले गर्दा तपाईँहरूले जतिले गाउनुभयो यहाँ केही केही एका दुईजनाले बाहेक तपाईँहरूले चाहिँ सबैले राम्रो गाउनु भएको छ। मलाई सबैभन्दा मजा रमाइलो के लाग्यो भने के गाउनु होला सक्नुहुन्न कि जस्तो लागेको साथीहरूले पनि धेरै राम्रो गर्नुभएको छ है। अब हामी यो पब्लिक स्पिकिङ ट्रेनिङको एउटा चरण अब हामी पार गर्दैछौँ। अब हाम्रो करिब करिब सिद्धिँदैछ। भोलि र पर्सिको दिनमा हामीले अलिकति रिभिजन गर्नेछौँ। अब पहिलाकै रिभिजन हुन्छ। अब तपाईँहरूबाट हरेक दिन, प्रत्येक दिनको एक एक दिनको, जस्तै यहाँ 10 जना हुनुहुन्छ भने 10 जनाले पहिलो दिनको एउटाले, दोस्रो दिनको अर्काले गर्दै अब तपाईँहरूले अलिकति ट्रेनिङको प्र्याक्टिस गर्ने। पहिलो दिन गरेको ट्रेनिङ तपाईँहरूबाटै गर्ने, दोस्रो दिन गरेको ट्रेनिङ तपाईँहरूबाटै गर्ने, अलिकति तपाईँहरूले बताउने क्या यहाँ यस्तो यस्तरी हो भनेर तपाईँहरूले ट्रेनिङ दिए झैँ गरेर बताउने कुरो बुझ्नुभयो त? जस्तै पहिलो दिन हामीले के गरेका थियौँ त्यसको ट्रेनिङ दिए झैँ गरेर तपाईँहरूले भनिदिने, दोस्रो दिनको अर्कोले भनिदिने, गर्दै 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 गएर हामीले अब यसलाई चाहिँ अब 2 दिन मात्र बाँकी छ हामीसँग, त्यो 2 दिनमा हामीले पुरै समापन गर्नेछौँ। एउटा कुरा। अर्को कुरा के छ भने हामीले सुरुमै पनि भनेको थियौँ यो कार्यक्रमको समापन अलि विशेष तरिकाले गर्ने। तपाईँहरूलाई प्रमाणपत्र वितरण छँदैछ, प्रमाणपत्र वितरण सँगसँगै सबैलाई अनुकूल मिल्ने एक ठाउँमा एउटा लाइभ प्रशिक्षण गर्ने। यहीलाई रिभिजन गरेर अलिकति प्रत्यक्ष रूपमा तपाईँलाई गर्यो भने, प्रत्यक्ष रूपमा तपाईँहरूले पाउनुभयो भने फेरि यसको अझै राम्रो हुन्छ। त्यसमा अलिकति मोटिभेसनको कुराहरू पनि आउँछ। एउटा ट्रेनिङ, एउटा 2-3 घन्टाको ट्रेनिङको कार्यक्रम आयोजना गरौँ। अब कतै तपाईँलाई कहाँ अनुकूल हुन्छ त्यहाँ गरौँ। पोखरामा हुन्छ कि स्याङ्जामा हुन्छ कि लमजुङमा हुन्छ। ल सबै हात उठाउनुहोस् त, माथि गर्नुहोस् त हात सबैले। हात माथि, हात माथि, सबैको हात माथि है, म एउटा फोटो लिएँ ल।
सर अब बन्द गर्नुभयो हुन्छ।
उठेर नाच्नुहोस् न, उठेर। उठेर नाच्नुहोस् ल।
निदाउनु भयो, निदाउनु भयो।
सरले आजै पुरस्कार वितरण गर्न लाउनु भयो क्या?
पुरस्कार चाहियो कि सर हामीलाई?
नम्बर जोड्दैछु, नम्बर जोड्दैछु।
पुरस्कार नलिकन हामी जान्नौँ है।
अब म नम्बर जोडेर सुनाउँछु पछि।
आज त 10-10 भएछ टाइम पनि।
आजै सुन्न पाए हुन्थ्यो कि सर?
गीत गाए जति सबै फर्स्ट।
यत्रो रमाइलो नि आफ्नै टेन्सनमा हुनुहुन्छ, हजुरलाई नि टेन्सन त छ नि त, यत्रो जनाको गार्जेन कसलाई के दिने, कसलाई के
सबै सेकेन्ड, गीत नगाएका सबै सेकेन्ड।
सरलाई जति टेन्सन आज कसैलाई छैन, हामी जति सबै रमाइलोमा।
गीत गाएका
के भाग लगाउने भन्ने मात्रै टेन्सन छ आज
सरलाई। मात्रै जाने हामी।
जे होस्, कस्तो राम्रो साडीमा आउनु भएको छ आज, एकदम गजब।
एकदम विशेष भयो है ल कार्यक्रम।
नगाउने जति जम्मै फर्स्ट, गाउने जति जम्मै सेकेन्ड गरिदिनु न बरु उल्टो।
नगाउने होल फर्स्ट।
ल छुटौँ है त, ल गुड बाई, गुड नाइट।
हस्, बाई बाई।
एकछिन बस्नु, बस्नु सर।